म रीना तुलाधर बनिया, श्रद्धेय भिक्षुणी धम्मवती शासनध्वज धम्माचार्य अग्ग महाग्रन्थवाचक पण्डितकी शिष्या हुँ। श्रद्धेय भिक्षु बुद्धघोष महास्थविर महासद्धम्म ज्योतिक ध्वज तथा श्रद्धेय भिक्षु अश्वघोष महास्थविर महासद्धम्म ज्योतिक ध्वजका पनि म शिष्या हुँ। नेपालका सबै श्रद्धेय भन्ते सङ्घ तथा गुरुमा सङ्घ मेरा अति आदरणीय गुरुवर्ग हुनुहुन्छ। उनै अति पूजनीय गुरुजनले जुन सिकाउनु भयो यही नै मेरो लागि ज्ञानको आधारशिला हो। म आफै कुनै ठुलो विज्ञ वा ज्ञाता त होइन। मेरा सकल गुरुवरप्रति कोटि कोटि प्रणाम गर्दै जीवनभित्र अभिधर्मको खोज विषयलाई लिएर अभिधर्मका केही प्रारम्भिक कुरा बोधि टेलिभिजनका दर्शकहरूलाई बाँडौँ भनी यहाँ उपस्थित भएकी छु। विशेषतः मेरा अति पूजनीय श्रद्धेय धम्मवती गुरुमाबाट आफूले जानेको सिकेको अभिधर्मको केही विषयवस्तु म यहाँ प्रस्तुत गर्दछु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधि टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम जीवनभित्र अभिधम्मको खोज विषयमा बसेर रहेर हामीले विभिन्न अभिधम्मका आधारभूत विषयवस्तुहरूलाई बुझ्दै आएका छौँ, थोर बहुत चिन्तन मनन गर्दै आएका छौँ भने आज जुन विषय हो त्यो अति गम्भीरवाला हो। त्यो के हो ले भन्दाखेरि वीथि। वीथि है, यसमा अभिधम्मको अध्यायमा चाहिँ वीथि कण्ड भनेर भनिन्छ। वीथि कण्ड। अब यो वीथि शब्द पनि नौलो होला। अब वीथि भन्दाखेरि अब पालीमा यो बाटो अथवा जाने रुट भनेर भनिन्छ। त हाम्रो चित्तले चित्त सन्ततिमा चित्तको विभिन्न हिस्साहरू कुन रुटमा जान्छ र अन्तिममा एउटा कर्म संस्कार बन्ने अवस्थासम्म पुग्छ भनेको चित्तको हिँड्ने बाटो भनौँ न साधारण भाषामा है, यो हो वीथि कण्ड। अनि वीथि कण्ड बुझ्नुभन्दा अगाडि त्यो वीथि कण्डमा भएको छ छवटाको कुरा एकचोटि रिभाइज गरौँ, जुन हामीले अधिकांश डिस्कस गरिसकेकोमै आउँछ। पहिले छवटा वट्ठु भनिन्छ होइन, चक्षु वट्ठु, सोत वट्ठु, घान वट्ठु, जिह्वा वट्ठु, काय वट्ठु, हृदय वट्ठु, छवटा वस्तुहरू, मनोवट्ठु अथवा हृदय वट्ठु। त्यसपछि छ आरमन, त्यो कुरा पनि हामीले सुनिसक्यौँ। चक्षु आरमन, सोत आरमन, घान आरमन, जिह्वा आरमन, काय आरमन, मनो आरमन है। रूप, चक्षु आरमनलाई रूप आरमन अथवा चक्षु आरमन, कानले सुन्ने सोत आरमन, यसरी छवटा। त्यसरी विज्ञान अथवा चित्त, त्यो प्रसाद वट्ठुसँग र वट्ठु र आरमन स्पर्श हुँदाखेरि आउने कन्सियसनेस चाहिँ चक्षु विज्ञान, सोत विज्ञान, घान विज्ञान, जिह्वा विज्ञान, काय विज्ञान र मनोविज्ञान, यी कुराहरू। अनि त्यसपछि सुरुमा हामीले गरेको द्वार आउँछ पहिले, छ द्वार है, चक्षुद्वार, सोतद्वार, घानद्वार, जिह्वाद्वार, कायद्वार र मनोद्वार। यसबारे छ छ छ छवटा चाहिँ चारवटासम्म त हामीले बुझिसक्यौँ र आज वीथीलाई बुझ्ने। यसमा वीथीमै छवटा वीथी र छवटा विषय पवटी भनेर हुन्छ। त्यो वीथीको क्रमको हिसाबले, यसको लेन्थको हिसाबले पवटी भनेर आउने हो, छवटा विषय पवटी। अब वीथी, वीथी शब्द नै नौलो लागिरहेछ हामीलाई। वीथी के हो भन्दाखेरि हाम्रो चित्त सन्ततिमा एउटा चित्तले काम गर्नुको लागि कतिवटा चित्तखण्डहरू आउँछन् त्यसलाई भनेको हो। मैले बोलिरहेको छु भने बोल्नुको अगाडि पुरा बोल्नुको लागि मैले मेरो चित्तमा के के आइसकेको हुन्छ, त्यो चित्तका विभिन्न विभाजनहरू अथवा चित्तले लिने स्टेपहरू अथवा रुटलाई भनेको हो वीथी। अब यो बडा गम्भीर कुरा हो। वीथी नबुझेसम्म त वास्तवमै अभिधम्म बुझ्न नै सकिँदैन। अब वीथीलाई चाहिँ फेरि चित्तको रुटलाई पनि काम जवन वीथी, ध्यान वीथी अथवा अपना जवन भनेर पनि भन्छ। अनि काम जवन वीथीमा पनि पञ्चद्वार वीथि र मनोद्वार वीथि भनेर हुन्छ। अब यसको हरेक कुराहरू एक एक गरेर बुझेर जानको लागि एउटा चार्ट अथवा एउटा टेबल जस्तो दिइन्छ अध्ययन गर्ने अध्ययनार्थीहरूलाई। त्यो हरेक एउटा साङ्केतिक अक्षर दिएको हुन्छ अनि त्यो साङ्केतिक अक्षर हरेक एउटा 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 अक्षरको काम, त्यसको पुरा अर्थ र त्यो कसरी दौडिन्छ भन्ने सबै कुरा अभिधर्म पढ्ने विद्यार्थीहरूले पढ्छन्। यो गम्भीर कुरा हुन्छ। अब त्यो पढ्ने बेलामा घोकेर नै कण्ठ गरिन्छ, अक्षर गरेर वीथीको। त्यो वीथी चाहिँ पुरा हुने बेलामा 17 टुक्रा हुन्छ अनि त्यो पुरा वीथी नहुने, बिचैमा तोडिने टुट्ने वीथीहरू पनि हुन्छ। छिटै टुट्ने, ढिलो टुट्ने, एकछिन मात्रै चल्ने र फेरि काम जवनवार काम वीथीमा यस्तो छ भने मनोवीथीमा मनमा खेल्ने कुराकानीहरूको बाटोघाटो है वीथी। यो कस्तो कुरा आइरहेछ। अभिधम्म भन्ने विषयलाई कुनै दिन पनि हामीले अध्ययन गरेका छैनौँ, कुनै दिन पनि हामीले सुनेका छैनौँ भने यो एकदमै नयाँ कुरा आइरहेछ। यही कुरा हामीबाट हामीले देख्न नसकिरहेछौँ। यस्तो महत्त्वपूर्ण एउटा के भन्ने बोक्राभित्रको एउटा गुद नै हामीले भेटाउन सकिरहेको छैनौँ। अभिधम्मलाई हामीले जीवनमा अँगाल्न सक्यौँ भने, यस्ता गहन कुराहरूलाई हामीले बुझ्न सक्यौँ, मनन गर्न सक्यौँ, अनुभूति गर्न सक्यौँ भने वास्तवमै हाम्रो जीवन शान्त, सुख, शैल सबै जान्छ। तर यो कति गहन कुरा छ भने एउटा काम हुनको लागि चित्तले मैले यहाँ देखेँ, कुनै आरमनलाई मैले देखेर मैले देखेँ भनेर जान्नु र त्यो जान्नु सँगसँगै आएको मेरो वेदना प्रतिक्रियासम्म जानको लागि त्यो बिचमा 17वटा चित्तखण्ड यदि कम्प्लिट भयो भने, कम्प्लिट नहुने अवस्था पनि आउँछ, 17वटा चित्तखण्ड आउनुपर्ने। अब त्यो म यहाँ रिले गर्छु अथवा रिसाइट गर्छु। हामीलाई सानैदेखि हाम्रो श्रद्धेय धम्मवती गुरुमाले घोकाएर सिकाउनु भएको, हामी सबैले घोकेर भन्छौँ तर त्यसको हरेक शब्द म आउँछु। अतीत भवङ्ग, भवङ्ग चलन, भवङ्ग उपच्छेद, पञ्चद्वारा वजन, अरू चक्षु विज्ञान अथवा सोत घान विज्ञान पनि आउँछ। सम्पत्ति छन्न, सन्ति रन, वथ वन, जवन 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 7 चोटि, अनि तदारमन 2 चोटि, अनि फेरि भवङ्ग। ला अब के भनेको होला, यसरी चल्छ। मैले एउटा मेरो यो चक्षु पसार रूपमा बाह्य रूपारमन स्पर्श भएर मैले केही कुरा देखेँ भन्ने मेरो अनुभव आयो र त्यसको लगत्तै यो के देखेँ भनेर मैले चिन्नु र त्यसपछि त्यो चिनेपछि मैले गर्ने प्रतिक्रियासम्म र दोहोऱ्याएर प्रतिक्रिया गर्नेसम्म 17वटा चित्तखण्ड आइसकेको हुन्छ। त्यो फेरि त्यो हरेक एउटा 17वटा चित्तखण्डको प्रत्येक खण्डमा फेरि तिनवटा ससाना विभाजन हुन्छ रे, उपाद थिति भङ्ग भनेर। हरेक त्यो चित्तखण्डको एउटा चित्तखण्डमा उत्पन्न हुनु, रहनु र विनाश हुनु, उपाद थिति भङ्ग हुन्छ। भनेपछि 17वटा, 17ले 3 गुणा र फेरि 51वटा, 51वटा ससाना टुक्राका चित्तखण्डहरू आएर एउटा चक्षु पसार रूपमा हुने चक्षु विज्ञानसँगै आउने वेदना र त्योसँग गर्ने प्रतिक्रिया, कुशल प्रतिक्रिया अथवा अकुशल प्रतिक्रियासम्म 17वटा। कति गहन यो कुरा कसैले पनि कल्पना गरेर पनि कल्पना पनि गर्न नसकिने कुरा हो। त यहाँ एउटा मैले यो सम्बन्ध खास त यो विषयवस्तुमा नपर्ने हो, तर पनि आम ठाउँमा विद्वत वर्गहरूमा सुनिने एउटा भ्रामक कुरा छ। विद्वत वर्गहरूमा पर्ने भ्रामक कुरा के हो भने अभिधम्मको देशना भगवान बुद्धले गरेकै होइन भन्ने पनि छन्। कारण के हो भन्दाखेरि त्यहाँ सङ्गायनको इतिहास हेर्दाखेरि प्रथम सङ्गायनमा, द्वितीय सङ्गायनमा अभिधम्म पिटक छैन, पछि मात्रै जोडिएको हो यो भन्ने पनि छन्।
सुत्त पिटक विनय पिटक। भगवान बुद्धको समयमा धम्म विनय मात्रै भनेको छ। धम्म भनेको सुत्त, यो अभिधम्म त त्यो पछि जोडेको बुद्धको वचन होइन। त्यो बुद्धले कहाँ स्वर्गलोकमा गएर देशना गरेर यहाँ आएर यहाँ यहाँ त्यहाँ त्यो होइन भन्ने एउटा भ्रामक विचार लिएर बसेका छन्। आफूले लिएको मात्रै एउटा या प्रचारमा पनि ल्याउने गरेका छन्। त्यो ऐतिहासिक कुरा त म पनि प्रमाण गर्न सक्दिनँ, त्यो छोडौँ। तर मैले अभिधम्म अध्ययन गर्दै सिक्दै केही केही मनन गर्दै जाँदाखेरि म के भन्न चाहन्छु भने यस्तो कुराहरू अभिधम्मको यो चित्तखण्डको यसो एकचोटि टक्क गरेर राखेर पनि अल्याख चित्तखण्डहरू आउँछ र यहाँ प्रमाणसहित एकदमै व्याख्या गरिएको वीथिखण्डमा जाँदाखेरि यो त कुनै साधारण मान्छेले कल्पना गरेरसम्म पनि भन्न सक्ने कुरा होइन। स्वयं तथागतको यो पठान ज्ञान दर्शनले आएको कुरा हो। तपाईँ हामीले कल्पना पनि गर्न सक्दैन। सक्नेले कतिसम्म गर्यो त एउटा आत्मा भन्ने नित्य छ त्यतिसम्म भन्यो। त भगवान बुद्धले एउटा नित्य चित्त पनि होइन, चित्त पनि टुक्रा टुक्रा टुक्रा, त्यो हरेक टुक्राभित्र पनि ससाना टुक्रा, त्यो भगवान बुद्धको प्रज्ञ ज्ञानले देखेको दर्शन हो यो। तपाईँ हामीको प्रज्ञा दर्शनले देख्ने त होइन, त हामीले सानैदेखि यसरी घोक्न चाहिँ जानेछौँ। यस हरेक शब्दको एउटा अर्थ हामीले सिकाएको छ, त्यो चाहिँ म रिले गर्छु यहाँ। यसमा चाहिँ लेख्ने बेलामा टी न द भ प च स ज ज ज ज ट भ भनेर यसरी सिकाइन्छ हामीलाई। टी पहिला आउँछ टी अतीत भवङ्ग। ल अब यहाँ मैले भवङ्ग भन्ने एउटा शब्द बोर्ड लिइरहेको छु, नयाँ शब्द भनेर भवङ्ग। भवङ्ग चित्त भन्ने पनि हुन्छ। हामीसँग अल्याख भवङ्ग चित्तहरू उत्पन्न विनाश भइरहन्छ अरे। हामी सुत्दाखेरिको चित्तलाई भवङ्ग चित्त भनिएको छ अरे। त भवङ्ग चित्त भनेको के हो भन्दाखेरि चित्तमा कुनै आरमन नआएको, चित्तले कुनै आरमन नलिएको अवस्थालाई भनेको। त एउटा चक्षु विज्ञान, अब यसमा सोत विज्ञान, घान विज्ञान, चित्त सबै किसिमको विज्ञानहरू आउँछ, तर एउटा मात्रै इक्जाम्पल लिउँ चक्षु विज्ञानको। टी भनेको अतीत भवङ्ग भन्छ। अब भवङ्गको क्रम चलिरहेछ त अब भवङ्गको क्रमलाई पहिलाको क्रमलाई टी दियो अनि भवङ्ग चलन हुन्छ अरे। कुनै आरमन आउन लागेको छ त त्यो भवङ्ग हल्लिन थाल्छ अनि भवङ्ग उपच्छेद, त्यो भवङ्ग तोड्छ। अनि त्यसपछि पञ्चद्वारावजन, यो पाँचवटा द्वार आवाजन चित्तहरू स्टार्ट हुन्छ। आवाजन चित्त भनेपछि पञ्चद्वार, जुन हाम्रो चक्षुद्वार, सोतद्वार, घानद्वार, जिह्वाद्वार, कायद्वार, मनोद्वारमा चाहिँ मनोद्वार विथि अलग्गै भएकोले यहाँ पञ्चद्वार, छ द्वारमा मध्ये मनोद्वारलाई अलग्गै राखेको छ। किनभने मनोद्वारमा उत्पन्न हुने चित्तको प्रक्रिया र अरू द्वारहरूमा उत्पन्न हुने चित्तको प्रक्रिया फरक छ। र पञ्चद्वार ओजन, त्यसलाई दुइटैलाई आवाजन चित्त पनि भनिन्छ। यसको काम बाह्य आरमनलाई लिनु मात्रै हो। आवजन आयो अनि सम्पत्ति छन्, अनि त्यो आवजन ठोकिएपछि त्यहाँ विज्ञान आउँछ। यो जान्यो, मैले एउटा फुल देखेँ, मेरो भवङ्ग तोड्यो, भवङ्ग हल्लियो, भवङ्ग तोड्यो, अनि चक्षु विज्ञान, मैले कुनै एउटा वस्तु अब फुललाई देखेँ, चक्षु विज्ञान मेरो उत्पन्न भयो र फेरि त्यो बिचमा पनि सम्पत्ति छन्न र सन्तिरण दुईटाको काम छ। सम्पत्ति छन्नले त्यो आरमनलाई लिन्छ, सन्तिरणले यसलाई विचार गर्छ र वठवनले निर्णय गर्छ। तीन तह, तीन टुक्रा छ त्यहाँ पनि। सम्पत्ति छन्नले आरमनलाई लिन्छ, सन्तिरण चित्तले आरमनलाई विचार गर्छ, वठवन चित्तले निर्णय गर्छ, ए यो फुल नै हो भनेर। यहाँसम्मको अवस्था यो हुन्छ भने त्यसपछि सातवटा टुक्रा जवन चित्त भनिन्छ। यो चाहिँ कर्म बनाउने चित्त भनिन्छ। जवन चित्त खण्डमै चाहिँ हाम्रो के हुन्छ त, हामी साधारण मानिसहरूको प्रतिक्रिया यहाँ हुने हो, कि त कुशल जवन कि त अकुशल जवन, कि त कुशलपट्टिको प्रतिक्रिया हुन्छ कि त अकुशलपट्टिको प्रक्रिया हुन्छ। सातवटा जवन, त्यो सातवटा जवनकै चित्तहरूले निर्माण गरेको कर्मको फेरि फल भोग्ने कुरा पनि हामीले अस्तिको चिन्तन मननमा जुन गरेका छौँ, दिट्ठ धम्म वेदनीय कर्म, उपपज वेदनीय कर्म, अपरापर्य कर्म, अहोसी कर्म भने यो सबै यो जवनको अवस्थाको हो। पहिलो जवन, अन्तिम जवन, बीचको पाँचवटा जवन, यो जवन कुशल जवन अकुशल हामीले के गर्छौँ त्यो अनुसारको फेरि त्यो आरमणलाई पुरा रस लिने चित्तखण्ड हो। यसले नै के गर्छ त? सङ्खटको काम गर्छ, बनाउने काम गर्छ, निर्माण गर्छ। त्यसपछि फेरि तडारमण भनेर हुन्छ, त्यो निर्णय गर्ने फेरि। अनि तडारमणसम्म यसरी अतीत भवङ्गदेखि तडारमणसम्म 17वटा टुक्रा भइसकेपछि काम सिधेर फेरि भवङ्गको क्रम चलन सुरु हुन्छ भनेर यसरी बताइएको छ। ती मानी अतीत भवङ्ग, भवङ्ग चलन, भव उपच्छेद, पञ्चद्वार वजन, सम्पत्ति छन्न, सन्तिरन, वठवन, जवन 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 सातवटा, अनि फेरि लास्टमा फेरि तदारमण। जवनले पुरा रस लिइसकेपछि तदारमणलाई पुनः एकचोटि विचार गर्ने। यसरी वीथि पुरा भएपछि फेरि भवङ्ग आयो। अब यो 17वटा हुने एकचोटि पहिलोचोटि बुन्ने एउटा स्ट्यान्डर्ड फर्म भने जस्तै यसलाई चाहिँ अति महन्तारमण विषय पवटीमा 6वटा आउँछ। यसलाई अति महन्तारमण पुरा हुने त्यो 17 खण्ड बिचको 7वटा जवन यो हुन्छ, तर त्यो सधैँ त्यसरी आउँदैन भनेर पनि भनिएको छ। सधैँ त्यो 17वटा चित्तखण्ड पुरा नभएर बिचमा टुट्नेवाला पनि रहेछ। त्यो 17वटा चित्तखण्ड उत्पन्न भयो भने काम पुरा हुने। यस्तै सोत विज्ञानमा कुनै शब्द सुनेर त्यसलाई रियाक्सन गर्नेसम्म सोत विज्ञान, कुनै वासना सुँघेर त्यसमा रियाक्सन गर्नेसम्मले घान विज्ञान, घान यसलाई घान वीथि, चक्षुद्वार वीथि, सोतद्वार वीथि, घानद्वार वीथि, जिह्वाद्वार वीथि, कायद्वार वीथि भनेर यसरी भनिन्छ। यो हरेक एउटा द्वारमा हुने क्रियाकलाप, त्यो क्रियाकलाप अनुसार चाहिँ एउटा कन्सियसनेस आउने र फाइनल्ली जौवनसम्म आउँदाखेरि हामीले प्रतिक्रियासम्मै गर्ने। यसरी पञ्चद्वार विज्ञान, पञ्चद्वार वीथिमा हामीले बुझ्नुपर्ने द्वार, विज्ञान अनि वीथिको क्रम। अनि भवङ्ग पनि यसमा तलमाथि दायाँ बायाँ भवङ्ग जोडिएको हुन्छ र भवङ्ग चाहिँ यति उति भनेर हुँदैन भनेर भनिन्छ। जति पनि भवङ्ग चित्तहरू हाम्रो आइरहन्छ र प्रत्येक एक खण्ड चित्तमा उत्पत्ति विनाश थिति बिना उपाद थिति भङ्ग। अब तपाईहरूले धम्मवती गुरुमाले लेख्नु भएको अभिधम्मको पुस्तक कुनै दिन हेर्नुहोला, पल्टाउनुहोला। धर्मकीर्ति विहारमा पुग्नुभयो भने त्यो पुस्तक पनि भेट्टाउनुहोला है। अस्ति भर्खरै मात्र हामीले एउटा मोटो किताब धम्मवती गुरुमाको देशनाको आधारमा अभिधम्मको देशनाको पुस्तक पनि निकालेका छौँ र त्यसमा चाहिँ वीथि कण्ड पल्टाउनुहोस्। वीथि कण्डमा यो टी न द प ज ज ज ज भएको पनि पाउनुहुन्छ र त्यहाँनिर एउटा अन्डरलाइन गरेर ससाना गोलो गोलो थोप्लाहरू राखेको हुन्छ। त्यो ससाना गोला गोला थप्राहरू के हो त भन्दा उपाद थिति भङ्ग देखाइएको। मेरो अनुभवमा है, मैले प्रेसम्यानमा त्यो काम किताबको काम गर्दै जाँदाखेरि त्यो प्रेसम्यानले त त्यो के राखेको भनेर त्यो गोलो गोलो सबै हटाइदिएको थियो। उसलाई थाहा भएन यो के राखेको भनेर, होइन यो त राख्नै पर्छ भनेर फेरि मैले राख्न दिएँ। तर टेक्निकल्ली त्यो गाह्रो पनि काम रहेछ प्रेसम्यानलाई है। यो उपाद थिति भङ्ग र अब 17वटा खण्ड चित्तभित्र पनि 3ले गुणा गरेर 51वटा चित्तखण्डहरू अति महन्तारमण वीथि। र तपाईँ हामीले यो कल्पना, हाम्रो कल्पना शक्तिभन्दा बाहिरको कुरा हो यो। कहाँ हामीले कसरी भन्ने एउटा कुनै ऐतिहासिक प्रमाण नहुँदैमा अभिधम्म देशना भगवान बुद्धले गर्नुभएको होइन भनेर बसिहाल्यौँ भने हामी धेरै घाटामा पर्छौँ, धेरै घाटामा पर्छौँ। त अब यो यति कम्प्लिट भएको कुरा यो भयो त वास्तवमा यसरी कम्प्लिट पनि होइन, यो कम्प्लिट हुने पनि होइन, बिचबिचमा टुट्ने रहेछ। हाम्रो चित्तखण्ड चाहिँ टुट्ने रहेछ। त्यहाँ तडारामा भवङ्गसम्म जाँदैन, कतै त्यो जवनसम्म टुट्छ, कुनै बेलामा वठबनसम्म टुट्छ। यसले यही हिसाबले चाहिँ विषय पवटीमा 4वटा देखाइएको छ। पुरै भएकोलाई अति महन्ता रमणवीथि भनेको छ, अनि त्यसमा जवनमा तोडिने छोटो भयो भने महन्ता रमणवीथि भनेको छ, अनि त्योभन्दा पनि छोटो भयो भने परितारमण वीथि भनेको छ, वठबनमै टुट्ने। फेरि अति परितारमण झ्वाट्ट एकचोटि अनुभव भएको ठक्क मात्रै देखेको, त्यसपछि यसको प्रतिक्रिया गर्ने काम सबै बाँकी हुँदैन, अन्तैतिर जान्छ, चित्त अन्तैतिर जान्छ। त्यसले किनभने चित्त अति चलाखले तीव्र गतिले दौडिने यसको स्वभाव हुन्छ, एकदमै।
फरर उत्पत्ति विनाश भइरहेको हुन्छ। हामीले एउटा वस्तु देखेको जस्तो लाग्छ, त्यो देखुन्जेलसम्म पनि त्यहाँ कैयौँ चित्तखण्डहरू उत्पत्ति विनाश भइसकेको हुन्छ। अब यो वस्तु यो हो भनेर हामीले यसलाई यसमाथि लोभ गर्नसम्मलाई अथवा त्यो वस्तु कुनै देखेर रूपले देखेर त्यसमाथि क्रोध गर्नसम्मलाई पनि कति समय कति टुक्रा चाहियो त? 17 खण्ड चाहियो। त त्यो भने चाहिँ 17 खण्ड नभएर बिचबिचमै तोडेर त्यो जवनसम्म पनि नजाने त्यस्तो खालको पनि हुन्छ है। मैले एउटा अब परितारमन वथवन वार भन्ने को उपमा दिन्छु। परितारमन वथवन वार भनेर उपमा दिन्छु। कहिलेकाहीँ यस्तो हुन्छ है, हामीले कुनै वस्तु देख्छौँ, देखेको सम्म हुन्छ, त्यसपछि त्यसको यादै रहन्न है। ए यो फुल भनेर सम्म देखा हो, त्यसपछि चाहिँ यो याद। भनौँ मैले फुल एउटा देखेँ र त्यसपछि चाहिँ मैले त्यसको ध्यानै पुर्याएन, मेरो ध्यान अन्तैतिर गएको हुनसक्छ। त्यो फुल भनेर चिन्नुसम्म मात्रै हुँदाखेरि त्यो कहाँसम्म गयो भने त्यो अतीत भवङ्गदेखि गएर वठवनसम्म मात्रै पुगेको, जवनसम्म गएन। वठवन वार, वठवनमै वार भएको, टुक्रा भएको भनिन्छ। त त्यो फुललाई देखेर त्यहाँबाट यो फुल राम्रो छ, मलाई चाहियो, यो फुल छ्या कस्तो भनेर मैले त्यसलाई मन पराएन, त्यहाँसम्म भनेको त्यो जवनको काम हो। अब कहाँ जाने, कुनमा जाने? यहीँनिर हो। विपश्यना ध्यान गर्नेले समतामा बस्नु भनेको यहीँनिर हो। कमलको फुलै भनौँ, राम्रो फुलै भनौँ, फुललाई देखेपछि ए यो फुल मैले देखेँ, सिद्धियो, त्यो फुल मलाई चाहियो, एनी how म चोरेर लिन्छु, म खोसेर लिन्छु, अकुशल जवन। आहा यो कति राम्रो फुल, म कुनै आफ्नो गुरुलाई चढाउँछु, म भगवानको मूर्ति अगाडि चढाउँछु, फेरि कुशल जवन। अरहतहरूको लागि हामी यो संसार चक्रबाट मुक्त हुनका लागि जवन कुशल पनि काम लाग्दैन, अकुशल जवन पनि लाग्दैन, दुईटै काम लाग्दैन। हुनुपर्ने के त? दिठे दिठमतं भविष्यति, सुत्ते सुतमतं भविष्यति भनिएको छ। देखेपछि देखेकोमा नै अड्नु, सुन्यो भने सुनेकोमा नै अड्नु, सिकाउँछ यसरी त विपश्यना आचार्यहरूले। यही हो। अब अभिधम्मलाई ध्यानसँग जोडौँ त। अभिधम्मको हिसाबले अतीत भवङ्ग, भवङ्ग चलन, भवण्ड उपच्छेद, पञ्चद्वारा वचन। अब ध्यान गर्ने बेलामा त अब देख्नु चक्षु विज्ञान नआउला, सोत विज्ञान भनौँ, कुनै शब्द आयो सोत विज्ञान सुन्यो, सुन्यो, सुनेको सम्म भयो, अनि त्यसपछि वठवन यो शब्दलाई चिन्यो, चिन्नुसम्म वठवन बार, चिनेकोसम्म वठवन, त्यसपछि जवन नल्याउनु भनेको हो, जवन नल्याउनु भनेको हो, समतामा बस्नु भनेको चाहिँ। भनौँ अब ध्यान गर्दाखेरि ध्यान गर्नुन्जेल चाहिँ के हुन्छ त, ध्यान गर्दै जाँदाखेरि भनौँ अब चक्षु विज्ञान त चल्दैन भनौँ, किनभने आँखा बन्द गर्न निर्देशन दिएको हुन्छ। ध्यान गर्नलाई आँखाको काम छैन, आँखा बन्द गर्नु भन्ने हुन्छ। आँखा बन्द गर्ने अवस्थामा त चक्षु विज्ञान नै उत्पन्न हुने अवस्था छैन, किनभने त्यहाँ तिन्नङ सङ्गति फस्सो भएन, किनभने यहाँ चक्षु प्रसादले काम गरेन, चक्षु प्रसादको कामै भएन होइन। जे होस् अब सुन्न त सुन्छ। अब ध्यान गरिरहँदाखेरि पनि शान्त वातावरण चाहिएको थियो आफूलाई, तर कतै कतैबाट डिस्टर्ब भइरहेछ, आवाजहरू आइरहेछ, कोही बेस गरी कराइरहेछ, कोही आफ्नो घरको नजिकमा भवन बनाइरहेछ, ढ्याङ ढ्याङ गरिरहेछ। र ध्यान गर्ने मान्छेले अब यसो भनौँ कस्तो डिस्टर्ब हुने गरी ढ्याङ ढ्याङ गरेर राखो, कस्तो कराएको, ध्यानै गर्न सकेन भनेर उसको प्रतिक्रिया सोटो विज्ञान वठवनवारसम्म आयो भने उसको प्रतिक्रिया यस्तो भयो, ध्यान गरेको पनि बेकार भयो, त्यहाँ त आयो त अकुशल, द्वेष अकुशल त आइदियो। अब भने ध्यान गर्दै जाँदाखेरि कतै टाढा चाहिँ एउटा आफूलाई मनपर्ने गीत कसैले बजाएको छ, अन्त ल मनमुग्ध भएर यो त म फलानु गायकको मेरो फेभरेट गायकको पो गीत आएर त्यसमै रमाउन थाल्यो भने नि त फेरि त आयो त फेरि लोभ जवन कुशल आयो। त्यो दुइटै नगर्नु, समता पुष्ट होती जाए भनेर हाम्रा महान गोयङ्का गुरुले भन्नुहुन्छ। हाम्रो एउटा महान ध्यान गुरु सयादोहरूले भन्नु, देखेकोलाई देखेकोमै अड्नु, सुनेकोलाई सुनेकोमै अड्नु, खाएकोलाई खाएकोमै अड्नु भनेको यो के हो त? वथमबारमै हामी समतामा बस्नु हो। अनि अरहन्त व्यक्तिहरूले यसै दिठे दिठमतम भविष्यति, सुते सुतमतम भविष्यति गर्न सक्छ। वीथिक्रमलाई यसरी माथिसम्म जवन कुशलसम्म लाँदैन। उहाँहरूको जवन कस्तो हुन्छ त? क्रिया जवन हुन्छ।
कुशल नि होइन, अकुशल होइन, क्रिया जवन हुन्छ। त्यसले सङ्खत अथवा बनाउने काम गर्दैन, पुनः पुनः निर्माण गर्ने काम गर्दैन। अब 17वटा खण्डहरूको यो हो है भयो। अब एउटा रमाइलो जवन टुट्ने एउटा रमाइलो उपमा दिन्छु है म। यो मेरो गुरुमा, हाम्री गुरुआमाले, श्रद्धेय धम्मवती गुरुमाले दिनुभएको उपमा। धम्मवती गुरुमासँग यस्तो एउटा क्षमता छ कि मान्छेहरूलाई एकदमै आकर्षक पाराले, बुझ्ने पाराले उपमाहरू दिनुहुन्छ। श्रद्धेय धम्मवती गुरुमाले दिनुभएको उपमा नै हो है। वीथी टुट्ने अवस्थाको है। दुईजना मान्छे झ्यालमा बसेर हेरिरहेको हुन्छ अरे। झ्यालमा बसेर दुवैजना हेरिराखेको हुन्छ अरे। त्यो बाटोमा एकजना मान्छे एउटी आइमाई चाहिँ यहाँबाट हिँड्यो अरे बाटोमा। अनि दुवैजनाले हेरिरहेको हो। अनि त्यो गइसकेपछि, पास भएर गइसकेपछि एउटाले भन्छ अरे, हेर न त उसले कस्तो राम्रो खालको नयाँ डिजाइनको के साडी लाएर आएको है, मलाई नै त्यस्तै किन्न मन लाग्यो भनेर एकजनाले भन्यो अरे। फेरि अर्कोले चाहिँ, ए हो र, मैले नि देखेको हो त्यो एउटा लेडी यहाँबाट पास भएको, मैले त उसको साडी नै देखिनँ, चिनेन भनेर भन्छ। यो दुईटा अवस्थामा जसले त्यो बाटोमा हिँड्ने लेडीको साडी देखेर साडी राम्रो लागेर मलाई नै किन्न मन लाग्योसम्म भन्यो भने त्यो चाहिँ वीथी पुरा भएको 17 खण्डसम्म भयो। त अर्कोले के भयो त, देख्न त देख्यो, चिन्न त चिन्यो, तर त्यसमा फेरि गौर विचार गरेन, उसको ध्यान अर्कै गयो, उसको चित्तखण्ड फेरि अर्कैतिर दौड्यो। यसरी हुन्छ अरे। अर्को पनि उपमा दिउँ एउटा रमाइलो। यसको हुन त अब हामी वीथीमा त अब दुई चार दिन यसमा चाहिँ छलफल गर्नु नै बाँकी छ। अर्को पनि एउटा इक्जाम्पल दिएको, यो चक्खुको भयो भर्खरै, चक्खु वीथी, चक्खुद्वार वीथीको कुरा भयो। अब यो जिह्वाद्वार वीथीको गरौँ। कुनै दिन मैले मेन्सन पनि गरिसकेको हो अगाडिको एपिसोडहरूमा। हाम्रो भनौँ अब किचनमा पकाउने काम भइरहेछ अरे होइन, एकजनाले पकायो पकायो, हामी अब भोज सोज हुँदाखेरि त दुई तिनजना मिलेर पकाएर बसेका हुन्छौँ। यस्तो के के मोलेको हुन्छ, अचारै भनौँ न, अचार मोल्यो, ए ल मिठो भयो कि यो अचार एकचोटि टेस्ट गर्नु र भनेर अर्को यो काम गर्नेलाई दियो र एक टुक्रा चम्चामा दिएर खाएपछि खायो सिद्धो। अनि जसले त्यो चाख्न दिएको हो उसले सोध्छ, ठिक छ त अचारमा अमिलो पिरो नुन ठिक छ कि भन्दाखेरि त्यो खानेले ला यादै भएन, खै खै अर्को टुक्रा देऊ भनेर भन्छ अरे। त्यो के भएको भन्दाखेरि त्यो सोतद्वार सरी घानद्वार वीथी पुरा नभएको, खान त खायो त्यसको स्वादसम्म पनि उसले जान्न सकेन, उसको ध्यान अन्टै गयो। धेरै हुन्छ यस्तो है, कति हाम्रो नजिकैमा आएर आफ्नै नाम पुकारेर फलानु फलानुहरू सुनेर बोला पनि सुन्दै सुन्दैन, यसो आँखा यसो गर्न आउँदाखेरि देख्दैन, यस्तो धेरै हुन्छ। अब हामीले बुझ्नु पर्यो ए किन यस्तो हुँदो रहेछ भन्ने कुरो। अब अभिधम्मको वीथि कण्डमा यो वीथीद्वार वीथी चित्तहरूको कुरा बुझेपछि ए यस्तो पो रहेछ, हाम्रो 17वटा चित्तखण्ड पुरा नहुने अवस्थामा अथवा वीथी टुट्ने अवस्थामा हाम्रो ध्यान नजाने भन्ने कुरा यही हो। हामी भन्न त भन्छौँ ध्यानै गएन भन्छौँ नि, तिमीले भनेको कुरा सुन्या त हो ध्यानै गएन भन्छौँ, त्यो हो, यो हो वीथी। अब भगवान् बुद्धको प्रज्ञा ज्ञानलाई हामीले एकचोटि विचार गरौँ, कहाँ छ उहाँको पठान दर्शन र जुन बेला उहाँको सारा यो शरीरबाट छवर्ण रश्मि निस्क्यो भनेर उल्लेख छ। भन्दा भन्दै पनि अभिधम्म भनेको त यो भगवान् बुद्धको देशना होइन, स्वर्गमा गएर देशना गरेको र यहाँ चाहिने चाहिँ हामी यसो नभनौँ, हामी नै घाटामा पर्छौँ। यस्तो अति अति अमूल्य धम्म देशनालाई हामीले ग्रहण गरौँ, यही अनुसार हामीले हाम्रो अनुभूतिमा ल्याउँ, विपश्यना ध्यान दिउँ र यो हाम्रो छोटो मनुष्य जीवनलाई हामी धन्य बनाउँ है। आजलाई यति नै हो। भवतु सर्व मङ्गलम।